अध्याय 37। यरूशलेमका छुटकाराको पूर्व सूचना। जब हिजकिया राजाले यो कुरा सुने तब तिनले आफ्नो लुगा च्याते र भाङ्रा लगाएर परमप्रभुको मन्दिरमा पसे। तिनले राजदरबारका प्रशासक एल्याकिम, सचिव सेबना र पुजारीहरू मध्येका प्रमुखहरूलाई भाङ्रा लगाएर आमोजका छोरा यशैया कहाँ पठाए। तिनीहरूले तिनलाई भने, हिजकिया राजा यसो भन्नुहुन्छ, आजको दिन दुःख, गाली खाने र अपमानको दिन छ। बालकहरू जन्मन लाग्दा जन्माउने ताकत नभए जस्तो भएको छ। सायद परमप्रभु तपाईँका परमेश्वरले युद्धका सेनापतिको कुरा सुन्नुहुनेछ, जसलाई त्यसका मालिक अश्शूरका राजाले जीवित परमेश्वरको निन्दा गर्न पठाएका छन्। र परमप्रभु तपाईँका परमेश्वरले सुन्नुभएको त्यस वचनको कारण उहाँले उनलाई हप्काउनुहुनेछ। यसकारण बाँचेकाहरूका निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्। जब हिजकियाका अधिकृतहरू यशैया कहाँ आए, यशैयाले तिनीहरूलाई भने, तिमीहरूले आफ्नो मालिकलाई यसो भन, परमप्रभु भन्नुहुन्छ, अश्शूरका राजाका सेवकहरूले मलाई निन्दा गरेका तैँले सुनेको कुरादेखि त नडरा। सुन, म त्यसभित्र एउटा यस्तो आत्मा हालिदिनेछु कि कुनै हल्ला सुनेर त्यो आफ्नो देशमा फर्केर जानेछ र म त्यहाँ त्यसलाई तरवारले मार्न लाउनेछु। जब युद्धका सेनापतिले अश्शूरका राजाले लाकिस छोडे भनी सुने, उनी पछि हटेर उनले राजालाई लिब्नासित युद्ध गरिरहेका भेटाए। अब मिश्र देशका राजा कुशी तिरहाकाह उनीसित लड्न आइरहेका छन् भन्ने कुरा सनहेरीबले सुने। जब उनले यो कुरा सुने तब उनले हिजकिया कहाँ यसो भनेर दूतहरू पठाए, यहूदाका राजा हिजकियालाई भन, जुन ईश्वरमाथि तिमी भर परेका छौ तिनले यरूशलेमलाई अश्शूरका राजाको हातमा दिने छैनन् भनी तिमीलाई धोका नदेऊन्। सारा देशलाई बिल्कुलै नाश गरेर अश्शूरका राजाले के गरेका छन् सो त तिमीले सुनेकै छौ। अनि के तिमीले चाहिँ छुटकारा पाउँछौ र? के मेरा पुर्खाहरूले नाश गरेको जातिहरूलाई तिनीहरूका ईश्वरहरूले छुटाउन सके, अर्थात् गोजान, हारान, रेसेप र तेल असारमा भएका अदन वंशीहरूका देवताहरूले तिनीहरूलाई बचाए? हमातका राजा, अर्पादका राजा, सपर्बेम सहरका राजा, हेना अथवा इवाका राजाहरू कहाँ गए? हिजकियाको प्रार्थना। हिजकियाले दूतहरूका हातबाट पत्र पाएर पढे। तब परमप्रभुको मन्दिरमा गएर हिजकियाले परमप्रभुको सामुन्ने त्यो पत्र खोलेर राखिदिए। अनि हिजकियाले परमप्रभुलाई प्रार्थना गरे, हे सर्वशक्तिमान परमप्रभु, इजरायलका परमप्रभु परमेश्वर, करूबहरूका बीचमा विराजमान हुनुहुने पृथ्वीका सारा राज्यहरूका तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वी तपाईँले नै सृष्टि गर्नुभएको हो। हे परमप्रभु, आफ्नो कान थापेर सुन्नुहोस्। हे परमप्रभु, आफ्ना आँखा खोलेर हेर्नुहोस्। सनहेरीबले जीवित परमेश्वरको निन्दा गर्नलाई पठाएका सबै कुरा ध्यानसित सुन्नुहोस्। हे परमप्रभु, यो साँचो हो, अश्शूरका राजाहरूले सबै जातिहरू र तिनीहरूका देशहरूलाई समेत उजाड परेका छन्। उनीहरूले तिनीहरूका देवताहरूलाई आगोमा फालेका छन् र सर्वनाश गरेका छन्, किनकि तिनीहरू ईश्वर नै होइनन्, तर मानिसका हातले बनाएका काम काठ र ढुङ्गा मात्र हुन्। अब हे परमप्रभु हाम्रा परमेश्वर, हामीलाई उनका हातबाट छुटाउनुहोस् र पृथ्वीका सारा राज्यहरूले थाहा पाउन् कि तपाईँ मात्र परमप्रभु परमेश्वर हुनुहुन्छ। सनहेरीबको पतन। तब आमोसका छोरा यशैयाले हिजकिया कहाँ यसो भनी समाचार पठाए, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तैँले अश्शूरका राजा सनहेरीबको विषयमा मसँग प्रार्थना गरिस्, यसकारण त्यसको विरुद्धमा परमप्रभुले भन्नुभएको वचन यही हो। सियोनकी कन्या छोरीले तँलाई ठट्टा र खिसी गरेकी छ, यरूशलेमकी छोरीले तेरो पछि शिर हल्लाउनेछ। तैँले कसको ठट्टा र निन्दा गरेको छस्? कसको विरुद्धमा तँ ठुलो स्वरले कराएको छस् र तैँले घमण्डले हेरेको छस्? के इजरायलका परम पवित्रको विरुद्धमा होइन? तेरा समाचार वाहकद्वारा तैँले परमप्रभुको थुप्रै निन्दा गरेको छस् र तैँले भनेको छस्, मेरा धेरै रथहरूको दल समेत म पहाडहरूका टाकुरामा चढेँ, लेबनानका टाकुरासम्मै। त्यसका अल्गा अल्गा देवदारूहरू र त्यसका असल असल सल्लाका रुखहरू ढालेको छु। म त्यसका सबैभन्दा टाढाका टाकुरामा र सुन्दर वनसम्मै पुगेको छु। मैले विदेशहरूमा इनार खनेको छु र त्यहाँ पानी पिएको छु। मेरा खुट्टाका पैतालाले मिश्र देशका सबै नदीहरू सुकाएको छु। के तैँले सुनेको छैनस्? मैले त्यो अहिले नै निश्चय गरेको थिएँ। प्राचीन समयमा नै मैले योजना बनाएको थिएँ। त्यो कुरो मैले अब पुरा गरेँ कि तैँले किल्ला भएका सहरहरूलाई ढुङ्गाको थुप्रो बनाइस्। तिनका बासिन्दाहरूको शक्ति घटेर गएकोले तिनीहरू आत्तिएर लज्जित भए। तिनीहरू मैदानका घाँस झैँ कमला र हरिया बिरुवा झैँ छतमा उम्रिरहेका र बढ्न अघि नै सुकिहालेको घाँस झैँ भए। तर त कहाँ बस्छस् अनि त कहिले आउँछस् र जान्छस् अनि मेरो विरुद्धमा त रिसाएको छस् भनी म जान्दछु। त मेरो विरुद्धमा रिसाएको हुनाले र तेरो सेखी मेरो कानमा परेको हुनाले म मेरो बल्छी तेरो नाकमा र मेरो लगाम तेरो मुखमा लगाएर तँलाई त आएकै बाटोतिर फर्काउनेछु। हे हिजकिया, तेरो निम्ति चिन्ह यही हुनेछ। यो वर्ष चाहिँ आफै उम्रेको कुरो तिमीहरूले खानेछौ र दोस्रो वर्ष चाहिँ त्यहीँबाट उम्रेको, तर तेस्रो चाहिँ तिमीहरू छर, कटनी गर, दागबारी लगाऊ र तिनका फल फलाऊ। यहूदाका घरानाबाट बाँचेकाहरूले फेरि तलतिर जरा हाल्नेछन् र माथितिर फल फलाउनेछन्, किनभने यरूशलेमबाट एउटा बाँचेको भाग र सियोन पर्वतबाट जीवितहरूको एक दल निस्कनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो गर्नेछ। यसकारण अश्शूरका राजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त्यो यस सहरमा आउने छैन अथवा त्यसले एउटै काँड हान्ने छैन। त्यो त्यसको सामुन्ने ढाल लिएर आउने छैन, न त त्यसको विरुद्धमा कुनै घेरा मचान बनाउनेछ। जुन बाटो भएर त्यो आयो त्यही बाटो भएर त्यो फर्कनेछ र त्यो यस सहरमा पस्ने छैन, परमप्रभु भन्नुहुन्छ। मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यो सहर रक्षा गर्नेछु र बचाउनेछु। तब परमप्रभुका दूत गएर अश्शूरीहरूको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। मानिसहरू बिहान उठ्दा उनीहरूले ती सबै लासहरू देखे। यसैले अश्शूरीहरूका राजा सनहेरीब निनवेमा फर्केर गए र त्यहीँ बस्न लागे। एक दिन जब उनी आफ्नो देवता निस्रोकको मन्दिरमा पूजा गर्दै थिए, तब उनका छोराहरू अद्रमलेक र सेरेसेरले उनलाई तरवारले मारे अनि उनीहरू भागेर अरारत देशमा गए। त्यसपछि उनको सट्टामा उनका छोरा एसरहदोनले राजा भएर शासन गर्न लागे।